हेलो, गुड इभिनिङ साथीहरू, म रन्जिता मगराती दुलालको तर्फबाट तपाईँहरूलाई रन्जिता मगराती युट्युब च्यानलमा फेरि पनि नयाँ दिन नयाँ भ्लगको साथमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी तपाईँहरूलाई यो आज घाम डुब्न लागेको छ नि त, अनि त्यही भएर हाम्रो घर नजिकै समुद्र छ, तपाईँहरूलाई अस्ति नै पनि मैले भनेको थिएँ। अनि हामी त्यहीँ आछौँ। तपाईँहरूलाई हाम्रो उसबाट कस्तो देखिन्छ भनेर यसो घाम डुबेको यसो फ्रेस पनि हुनको लागि, हामी आफै पनि फ्रेस हुनको लागि आछौँ। तपाईँहरूलाई पनि म देखाउँछु। हेर्नु न कस्तो राम्रो देखिएछ के साथीहरू, कस्तो राम्रो ठाउँ छ के, एकदम फ्रेस भइन्छ क्या एकछिन भयो नि काम सकेर अनि बाहिर निस्किँदाखेरि कस्तो फ्रेस हुन्छ। अनि त्यही भएर अनि साथीहरू तपाईँहरूले मेरो भ्लगहरू, अरू भ्लगहरू पनि भिडियोहरू पनि हेर्नु भएको छैन भने फेरि हेरेर भिजिट गरेर आउनुहोला। अनि रन्जिता मगराती युट्युब च्यानललाई के गरिदिनु होला बेबी, के गरिदिनु होला?
सब्सक्राइब, सेयर, लाइक, कमेन्ट
अनि
गरिदिनु होला।
सब्सक्राइब, सेयर र लाइक अनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु साथीहरू। तपाईँलाई म घाम डुब्न लागेको चाहिँ देखाउँछु है त, कस्तो छ मेरो बुढाबुढीको। हेर्नु साथ कस्तो राम्रो भ्यू देखिया छ यहाँबाट होइन। अनि त्यहाँ त डुब्न लागेको, अब ऊ हुन्छ डुब्छ। अनि आज हामी त्यही घुम्न हेर्नलाई आएको समुद्रको नजिकतिर। कस्तो राम्रो देखिया छ नि त भ्यू। यो चाहिँ हाम्रो खोला, के पो खोला भन्छ है बेबी यसलाई चाहिँ। हेर्नुहोस् न साथीहरू, त्यहाँ चाहिँ घाम डुब्न लागेको छ। अब हामी यहाँबाट अर्को ठाउँ जान्छौँ। यहाँबाट चाहिँ अलिकति सानो छ, यहाँबाट फोटो मात्रै खिच्छौँ अनि अर्को ठाउँ जान्छौँ, त्यहाँबाट देखाउँछौँ साथीहरू। हामी चाहिँ साथीहरू अब यहीँ बस्ने हो। यहाँ यसरी छ ऊ त्यहाँ, यहाँबाट समुद्र राम्रो देखिन्छ। कस्तो यहाँ कस्तो राम्रो फुल फुल्थ्यो है बेबी पहिला, अब फुल फुल्न लागेको छ। तर यो हेर्नु है, ए कस्तो राम्रो फुल फुल्न लागेको छ। अहिले त हरियो छ छन चाहिँ, तर पनि फुल चाहिँ फुलेन। ऊ त्यहाँ हल्का फुल फुल्या रहेछ। कस्तो राम्रो छ ठाउँ तर। अनि साथीहरू, अनि हाम्रो बुढाबुढीको आजको आउटफिट, मतलब घर नजिकै छ, त्यही भएर हामीले के गरेनौँ, त्यस्तो राम्रो लागेनौँ, तर पनि हाम्रो आजको आउटफिट हो साथीहरू। हाम्रो बज्यैनीहरू त्यहाँ बस्दैछन्। अब फेरि होइन, अरूलाई के देखाउनु हौ, यता देखाइदिन्छु बरु म, होइन बेबी? मेरो बेबीको आजको क्यामेरा बोकेर बुढीको फोटो खिच्नलाई हो कि नै। अनि हामीले यहाँ खानाको लागि लेज अनि जुसहरू पनि लिएर आयौँ। त्यो चाहिँ मान्छे जस्तो देखियो होला साथीहरू, होइन? त्यो त्यसलाई त्यस्तोलाई के भन्छ बेबी?
मान्छेकै स्ट्याचु।
मान्छेकै स्ट्याचु, स्ट्याचु।
स्ट्याचु।
के गर्नु साथीहरू, इङ्ग्लिस आउँदैन हौ। हेर्नु कस्तो राम्रो देखिन्छ क्या सनलाइट, वा त्यही हेर्न हामी खास। तर अझ एकछिनमा बेबी, उहाँ माथि उ त्यहाँ गएर बस्ने हो बेबी, त्यहाँ उ त्यहाँ
यतै बस्छ,
यहाँ। No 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 no,
यतै बस्छौँ यतै।
के हो त्यहाँ? उतापट्टि समुद्र देखिन्छ भनेर हो।
अहिले जाने नि त त्यता।
होइन, त्यहाँ माथि गएपछि आफू जस्तो अर्को कोही छैन जस्तो लाग्छ क्या, बुझ्नुभयो? आफू जस्तो अर्को त कोही पनि होइन जस्तो लाग्छ, त्यही भएर जाम।
डल्ला मान्छेको प्रब्लम यहाँ बस्छ नि, यहाँ यता बस्नु भनेको कि
यस्तो झारमा त हुँदैन हौ,
यतै बस्ने, यतै हो कि फोटो खिच्ने।
यता बस्ने भन्नुभयो, मैले चाहिँ त्यहाँ जाऊँ भनेको, तर यहाँ मान्नु भन्नुभयो। ल ओके, I'm ready, ल आउनु फोटो खिच्नु। हेर्नु साथीहरू, हामी यहाँ बस्छौँ। अब मैले भिडियो बनाउँदैछु है, यहाँ हेर्नु न, मेरो बुढाले फोटो खिच्ने भनेर मलाई यहाँ हैरान बनाउँदैछ, त्यसैले म पोज दिँदैछु साथीहरू, पोज। ल
ओइ यहाँ चल्छ त चिसो हुँदो रहेछ।
अनि मैले भन्दा त यहाँ नबसेर त्यहाँ माथि जाऊँ भन्दा त मान्नु भएन। अहिले म अहिले चाहिँ हामी त्यहाँबाट ठाउँ सरेर साथीहरू यस्तो ठाउँमा आइसक्यौँ। त्यहाँ मेरो फोटो पनि खिच्दै हुनुहुन्छ अनि म यहाँ हल्लिन नि भएको छैन। त्यो पनि म तपाईँहरूलाई भिडियो पनि देखाउँछु यहाँबाट कस्तो देखिन्छ अनि किन यिनीहरू फ्रेस कस्तो ठाउँमा फ्रेस हुन गयो होलान् भनेर म देखाउँछु है त। कस्तो राम्रो छ कि शीतल हावा आइरहेको छ, चिसो। अहिले त गर्मी छ नि त जस दिउँसोमा, र बेलुका र बिहान त अलिक जाडो जाडै छ, तर पनि दिउँसो चाहिँ गर्मी छ। अनि त्यही भएर है त साथीहरू फ्रेस हुन आएको, हावा चलिरहेको छ अहिले पनि अलि नर्मल नर्मल। हेर्नु है त। कस्तो राम्रो क्या, नेपाल जस्तै छ साथीहरू। मलाई चाहिँ एकदमै ठाउँ चाहिँ एकदमै मन परेको है यो चाहिँ। हेर्नु न त्यहाँ आएकोमा परेवा लिएको। अस्ति हामीले गएर पिज्जा खाएको ठाउँ पनि त्यही हो साथीहरू, क्यालिफोर्निया भन्ने। हजुर ल ल ओके बेबी। हेर्नु साथीहरू सनलाइट, वा कस्तो दामी देखेको साथीहरू, अहिलेको भन्दा पनि अहिले चाहिँ एकदमै राम्रो देखिएको छ। यस्तो राम्रो छ है साथीहरू। तपाईँ पनि हेर्दै हुनुहुन्छ भने कस्तो लाग्यो भनिदिनु होला, भन्नु है। हामी चाहिँ यहाँ म फोटो खिच्छु एकचोटि फेरि, अनि तपाईँहरूलाई नै हाल्छु फोटो कस्तो आयो भनेर। मेरो बुढाको हेर्नु न पारा, फोटो खिचाइको पारा। हेर्नु साथीहरू कस्तो राम्रो छ घाम डुबेको क्या। यो जस्तो क्यामेरामा छ होइन साथीहरू, त्यस्तो चाहिँ बिल्कुल छैन होइन। कस्तो राम्रो छ कि रियल नेचुरलमा चाहिँ होइन, तर क्यामेरामा देखाउँदा चाहिँ यो कस्तो होइन, कस्तो कस्तो नराम्रो देखे है हजुर, तर एकदमै रियलमा चाहिँ कस्तो राम्रो आनन्दको छ क्या।
त्यस्तै हो यो फोटोलाई
हेर्नुहोस् न त्यहाँ चाहिँ किन त कहिले यता कहिले उता तानेको त्यसलाई।
त्यो फर्का होला।
ए हेर्नु सानो कहिले के अरे ऊ कहिले काहीँ काम लाग्छ भनेको यस्तै बेला काम लाग्छ, यस्तो ठुलोलाई त सानोलाई तानिरहेको छ। यस्तो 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 घाम डुब्न लाग्यो साथीहरू, हेर्नु है। हामी यस्तरी बसेछौँ कि साथीहरू, कस्तो नराम्रो देखेको क्या त्यहाँ। ल यो क्यामेराले त कस्तो नराम्रो देखाउँदो रहेछ रियलको उसलाई पनि छ। हामीले चाहिँ यसरी ल्याएर जुस ल्याएर आनन्दले बुढाबुढी बसेर खान्छौँ। खानु ल।
तपाईँ एकचोटि समुद्र यहाँ जाने
पौडी खेल्नु।
पौडी खेल्न आउनु हौ, तर यो त ढुङ्गा त त्यहीँ देखिए त।
तर यो मोबाइलको पनि जुम क्यापेसिटी खतरै हुँदो रहेछ यार। मैले माने त्यो त फिल्मै बनाउनु रहेछ नि त कालु यार।
वा आउने जाम। कस्तो छ, म कस्तो देखाएको छु बेबी? कस्तो देखाएको छु साथीहरू म? आउनु।
यसको जुमसँग खेल्न त बहुत मजा आउँदो रहेछ यार।
सही बात हो साथ। हामीले चाहिँ यहाँ फोटो कतिवटा खिच्यो, हामीले 100वटाभन्दा पनि बढी फोटो खिच्यौँ। मलाई क्यामेरा र मोबाइलमा गरेर त्यो फोटो पनि म यहाँ हाल्छु।
बढी होला नि, यो 100वटालाई मात्र भ्या होला त।
अनि भरे पनि खिच्यो होला, अनि हाल्छु।
बेलुका पुरै उ गरेर अनि
एडिट गर्नुपर्छ होइन, अब गएर भिडियो एडिट पनि गर्नुपर्ने छ साथीहरू होइन। हामी त फर्किन लागेको सबै नु एकदम जाडो हुन थाल्यो अनि त्यही भएर फर्किन लागेको। वा कस्तो राम्रो हेर्नु न साथीहरू परेवा। वा हाम्रो तपाईँ कुन हो म कुन हो ल भन्नु।
घर पनि परेवा डाँडा, यहाँ पनि परेवा है।
यो यतापट्टिको छेउको चाहिँ बुढा, उतापट्टिको चाहिँ म, किन भन्दा मैले बुढालाई ठुकिराखेको छु क्या साथीहरू होइन।
रियालिटी नै बनाएर जा नि बनाउने,
के बोल्नुभयो?
रियालिटी नै बनाएर जा भनेको।
सही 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 बा। यस्तै हो साथीहरू, जति जति गरे नै हुँदैन, मलाई भन्नु भएन के गर्नु, गाह्रो छ हो साथीहरू।
एकचोटि गर त।
हेर्नु न कस्तो राम्रो, तर हाम्रो ठाउँ कस्तो राम्रो छ साथीहरू, हेर्नुहोस् हेर्नु। अस्ति हामीले पिज्जा खाएको ठाउँ पनि यहीँ बसेर त हो नि साथीहरू। यसैमा तपाईँहरूले भिडियो हेर्नु भएको नि कतिलाई त थाहा पनि होला।
मनपर्छ नेपालको यो स्ट्याचु। के के भनेको है?
यस्तो रमाइलो हेरौँ। हाम्रो नेपालमा के अरे चाहिँ पाउने उस सल्लाह सल्लाह त पहिले।
हेर्नु साथीहरू, यतै सल्लो हामी सेम हाम्रो नेपालमा पाउने जस्तै सल्लोहरू छ, तर फुल हेर्नु कस्तो राम्रो छ। सयपत्री फुल हाम्रो तिहारमा लाउने भाइको लाउने यो के अरे उसको सयपत्री फुल हेर्नु कस्तो राम्रो राम्रो छ। भयो? वा, हेर्नु त साथीहरू, कस्तो अहिले हामी फर्किन लाग्यौँ तर कस्तो राम्रो देखियो कि हेर्नु न। वा। बुझेँ, मैले बुझेँ तपाईँको कुरा। तपाईँले मेरो कुरा कहिले बुझ्ने? तपाईँले मेरो कुरा कहिले बुझ्ने? कस्तो राम्रो देखिएको क्या साथीहरू, हेर्नु न। है बेबी, यसलाई के साँझ भन्छ अरे बेबी? अँ, यो चाहिँ गोधुली साँझ हो अरे साथीहरू, हेर्नु कस्तो राम्रो देखिएको। हामी फर्किँदै थियौँ अनि बुढाले मलाई हेर त पछाडि भन्नुभयो, यसो हेरेको त कस्तो राम्रो के ल गोधुली साँझ, यसलाई गोधुली साँझ भन्छन् हेर भन्नुभयो। अनि त्यही भएर मैले हजुरहरूलाई पनि देखाएँ, किनकि म तपाईँहरूलाई हरेक कुरा देखाउन चाहन्छु, त्यसैले साथीहरू। साथीहरू, आजको दिन चाहिँ यस्तै भयो, दिनभरि काम भयो। अनि एकछिन चाहिँ फ्रेस हुनको लागि हामी बाहिर गयौँ। अनि तपाईँहरूलाई अब बाहिर के के भयो भनेर त देखाइहालेँ मैले। त्यही भएर साथीहरू, आजलाई होइन अब थकाइ लाग्यो, रुममा पनि आयौँ, अब खानासाना बनाउनु पर्छ। अनि अब भन्दै आजलाई यो भिडियो यति नै। अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ भन्नुहोला। अनि रन्जिता मगराती युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। बाई बाई साथीहरू।